मानिज्यू, सर्वदलीय सहमतिको सरकारको चर्चा परिचर्चा भइरहेको छ, माओवादी केन्द्र पनि अब सरकारमा जाने तयारीमा छ भन्ने छ। संवाद सुरु भयो?
त्यस्तो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरूको बिचमा सहकार्य आवश्यक छ। प्रतिगामीहरूको चाहिँ एउटा जुन गतिविधिहरूलाई अराजकतालाई नियन्त्रण गर्न निम्ति चाहिँ अब लोकतान्त्रिक पक्षधरहरू एक ठाउँ उभिनुपर्छ भनेर हामीले सहकार्यको विषयमा त छलफल चलेको छ।
उहाँहरूको होला काङ्ग्रेस र एमालेको बिचमा विभाजित गरौँ, अन्तर्विरोध निर्माण होस् गराइदिउँ, त्यो चाहना होइन।
दुइटैसँग संवाद दुइटै पक्षसँग गरे जस्तो गरेर एउटालाई निकाल्ने हो क्या बाहिर?
उहाँहरू त्यो गर्नुहुन्छ, प्रचण्डजीले त सरकारमा रहँदा रहँदै पनि उहाँले चाहिँ प्रेम एकजनासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग गर्ने उहाँको कार्यशैली हिजो हामीले बेहोरेर आयौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाका बीचमा त अब भेटघाट भयो भएन त्यो फरक कुरा भयो, फोन संवाद चाहिँ अब सुचारू भइसकेको छ भन्ने कुरो छ यो विषयमा।
होइन, कुराकानी त विपक्षी दलसँग लोकतन्त्रमा प्रजातन्त्रमा त्यो भइहाल्छ, त्यो गर्नु पनि पर्छ।
तर बोलचाल सुरु भएपछि ल पर्न सुरु हुन्छ कि भन्ने हो, ल पर्न थाल्छ कि भन्ने हो कि?
होइन, बोलचाल किन होइन होइन, त्यस्तो केही होइन, त्यो त कुराकानी सधैँ भइरहेछ नि।
देउवासँग योभन्दा अगाडि संवाद नै थिएन, अब चाहिने संवाद चाहिने प्रारम्भ भयो भन्ने छ नि त तपाईँहरूका अध्यक्षको प्रचण्डको।
होइन, यस्तो छ, मुख्यतः यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा होइन, संविधान रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा नेकपा एमाले ओलीजी भन्दा मान्य शेरबहादुर देउवाजी अलि प्रगतिशील उदार भएको नाताले गर्दा
माहिर खेलाडी हो नि उहाँ पनि, तपाईँको अध्यक्ष जस्तै।
सुन्नुहोस्, त्यो क्यारेक्टर हो। तपाईँले हेर्नुहुन्छ भने शान्ति प्रक्रियामा आइसकेपछि लगातार तपाईँले अहिलेसम्मको समयलाई हेर्नुहुन्छ भने माओवादी केन्द्र कहिले पनि सरकारभन्दा बाहिर रहन सकेन। कुनै न कुनै भूमिकाबाट सरकारमा रहनै पर्ने अब बाध्यता छ। किनभने
समान उद्देश्यको लागि काम पनि गर्नुपर्छ, लोकतन्त्रलाई संस्थागत गर्न काम गर्नुपर्छ।
नमस्कार दर्शकबिन, अहिले फेरि एकपटक राष्ट्रिय सहमतिको सरकारको चर्चा परिचर्चा व्यापक रूपमा अगाडि आइराखेको छ र यसका लागि संवाद पनि प्रारम्भ भइसकेको बुझिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जुन हुलाकी राजमार्गमा जनतासँग माओवादी अथवा जनजागरण अभियान लिएर निस्किएका थिए, तराई मधेसमा उक्त अभियानलाई बीचैमा रोकेर बीचैमा टुङ्गाएर एकाएक काठमाडौँ फर्किए। त्यो भनेको पूर्व राजावादीहरूको सक्रियता बढ्यो। ठुलो सङ्ख्यामा जसरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट काठमाडौँ फर्किँदै गर्दा स्वागत गर्नका निमित्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर ठुलो सङ्ख्यामा सर्वसाधारणहरूको भिड देखा पर्यो। त्यसपछि गणतन्त्रवादी नेताहरूको मनमुटु हल्लिएको पाइएको छ र त्यसमा पनि सबैभन्दा धेरै बेचैनी कसैलाई छ भने त्यो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भएको पाइएको छ। त्यो घटनाक्रमहरूले कसरी पुष्टि गर्छ भने मधेसबाटै उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग फोन संवाद गरेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग त्यही बेला नै फोन संवाद थालेका प्रचण्डले अहिले आएर नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि संवाद थालेका छन्। यसको मतलब अब उच्च राजनैतिक तहमा संवादको वातावरण बनेको छ। अहिलेसम्ममा एउटाले अर्कालाई धोका दियो, अर्काले अर्कालाई धोका दियो, एउटाबाट अर्काले धोका पायो, अर्कोबाट अर्कोले धोका पायो भनेर आरोप प्रत्यारोपमा सीमित रहेको राजनीति अब सहकार्यको दिशातर्फ अगाडि बढेको छ। अहिलेसम्मको कुरा हेर्ने हो भने नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार गिरिबन्धु टी स्टेटको फाइलहरू पल्टाउनै आँट्दा केपी शर्मा ओलीको नाम उनले काहीँ कतै लिन्छन्, काहीँ कतै लिँदैनन्। तर केपी शर्मा ओलीलाई र काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणा देउवालाई सङ्केत गरेर उनी सङ्केतै सङ्केतमा अलि धेरै बोल्ने गर्छन् र भन्ने गरेका थिए कि सत्ता सञ्चालन गर्ने व्यक्तिहरूतर्फै अनुसन्धानको सुई सोझिँदै गर्दा रातारात गठबन्धन फेरियो, नयाँ समीकरण बन्यो र आफू नेतृत्वको सरकार ढल्यो भन्ने उनको आरोप छ। गिरिबन्धुमा केपी शर्मा ओलीलाई उनले टार्गेट गरेको देखिन्थ्यो भने यतापट्टि भुटानी शरणार्थी प्रकरणमा आरजू देउबा राणा सहितका काङ्ग्रेस नेताहरूलाई टार्गेट गरेको देखिन्थ्यो। तर एकाएक प्रचण्डको बदलिएको स्वरूप अब देखा पर्न थालेको छ। उनी आफै नै संवादका लागि अग्रसर भएका छन्। एकातर्फ उनले समाजवादी मोर्चाको बैठक डाकेर समाजवादी मोर्चाले राजावादीहरूलाई काउन्टर दिनका निमित्त आन्दोलनको घोषणा गरिसकेको छ चैत 15 गते। यद्यपि चैत 15 गते नै दुर्गा प्रसाईले पनि आन्दोलनको घोषणा गरेका छन्। दुईटा आन्दोलनहरू जुत्दैछन् एकै दिनमा। अब त्यो पनि एक किसिमले प्रतिष्ठाको लडाइँ बनेको छ। र अर्कोतर्फ उनले समानान्तर रूपले यता सत्ता गठबन्धनमा रहेका प्रमुख दलका प्रमुख नेताहरू, त्यसमा पनि विशेष गरेर प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद पनि थालेका छन्। र प्रचण्डले उक्त संवाद थालेसँगै अब राष्ट्रिय सहमतिको सरकारको चर्चा परिचर्चा प्रारम्भ भएको छ। अझ यसो भनौँ, राष्ट्रिय सहमतिको सरकारको चर्चाले राजनैतिक बजार तातेको छ। दर्शकवृन्द, वास्तवमै देश अब राष्ट्रिय सहमतिको सरकारतर्फ जान आँटेको हो त? यो विषयमा हामीले नेपाली काङ्ग्रेसका नेता, नेकपा एमालेका नेता र नेकपा माओवादी केन्द्रका नेताहरूसँग संवाद गरेका छौँ र हामीले त्यस्ता नेताहरूलाई छनौट गरेका छौँ जो आफ्नो पार्टीको मूल नेतृत्वसँग अत्यन्तै निकट मानिन्छ। हामीले नेपाली काङ्ग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर प्रकाश शरण महतसँग यो विषयमा कुरा गरेका छौँ। डाक्टर प्रकाश शरण महतलाई हामीले सोधेका छौँ कि अब राष्ट्रिय सहमतिको सरकारतर्फ तपाईँहरू अगाडि बढ्नु भएको हो, संवादको थालनी त भयो, अब के राष्ट्रिय सहमतिको सरकार बन्ने हो, बनाउने हो भनेर जिज्ञासा राखेका छौँ। प्रकाश शरण महतको तर्क छ, संवादको थालनी भएको छ, तर त्यही बिन्दुमा भने पुगिसकेको छैन। अहिले नै राष्ट्रिय सहमतिको सरकार बनाउने तहसम्म नै अगाडि बढिसकेको छैन चर्चा परिचर्चा। र हामीले प्रकाश शरण महतलाई अर्को पनि जिज्ञासा राखेका छौँ कि देउबाको स्वभाव भनेको सकेसम्म जोसँग सत्ता सहयात्रा गरिएको छ उसँग संवादमा रहने, सम्बन्धमा रहने, सम्पर्कमा रहने, निरन्तर नै विश्वास कायम राख्ने, तर जो विपक्षमा गइसकेको छ उसँग दूरी बनाउने। तर अहिले देउबाको संवाद ओलीभन्दा धेरै प्रचण्डसँग हुन थालेको छ। अब यसको मतलब भित्रभित्रै केही त पाक्दैछ होला नि भनेर पनि जिज्ञासा राखेका छौँ। दर्शकवृन्द, काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको जवाफ यस्तो छ। दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। राष्ट्रिय सहमतिको सरकारको चर्चा भइरहेको छ, के हो कुरो हामी उहाँसँग बुझ्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गरेँ। यो के हो राष्ट्रिय सहमतिको सरकारको चर्चा परिचर्चा सुरु भइसकेको छ, के त्यही तयारीमा हो र तपाईँहरू केही गृहकार्य भइरहेको?
अहिले त्यस्तो केही यस विषयमा मलाई थाहा छैन। राष्ट्रिय सहमतिको सरकार यो खालि बाहिर आएको बहस चर्चा होला, त्यसमा खास सत्यता छ जस्तो मलाई लाग्दैन, मलाई थाहा छैन।
तर कतिपयले के भनिराखेका छन् भने राजावादीहरूको सक्रियताले गणतन्त्रवादीहरू एक ठाउँ उभिनुपर्ने अवस्था सृजना भयो, त्यो कारणले पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाका बीचमा त अब भेटघाट भयो भएन त्यो फरक कुरा भयो, फोन संवाद चाहिँ अब सुचारू भइसकेको छ भन्ने कुरो छ यो विषयमा।
होइन, कुराकानी त विपक्षी दलसँग लोकतन्त्रमा प्रजातन्त्रमा त्यो भइहाल्छ, त्यो गर्नु पनि पर्छ। समान उद्देश्यको लागि काम पनि गर्नुपर्छ, लोकतन्त्रलाई संस्थागत गर्न काम गर्नुपर्छ। तर यो सबै पार्टी एक ठाउँमा आउने बित्तिकै, सत्तामा आउने बित्तिकै चाहिँ यो मजबुत हुने नत्र मजबुत नहुने भन्ने कुरो चाहिँ होइन। किनभने सबैले भनिराखेका छन् जसले चाहिँ संविधान बनाए अहिले त्यो सम्भावना छैन, त्यसको औचित्य छैन भनेर भनिरहेका छन् त।
तर देउबाको स्वभाव चाहिँ कस्तो भने सत्ता सहयात्रा गरिराखेका, सत्तामा सहकार्य गरिराखेका दलका नेताहरू रिसाउँछन् कि भनेर जो प्रतिपक्षमा छ तिनीसँग चाहिँ सकेसम्म दूरी बनाउने चाहिँ स्वभाव हो भन्ने छ नि त, विश्वास टुट्छ कि भन्ने डरले। तर अब संवाद त थालनी भयो।
होइन, समान उद्देश्यको लागि त हुन्छ नि त। अहिले सत्ता साझेदारीको बारेमा त्यो कुरा भएको होइन, यो त खालि अहिले जुन विषयवस्तु उठ्या छ, चर्चामा छ, बहसमा छ, यस विषयमा समान जस्तो चाहिँ प्रचण्डजी बाहिर हुनुहुन्छ, सत्ता बाहिर, त्यही कुरा गरिरहनु भएको छ, सत्तामा बस्नेहरूले पनि त्यही कुरा गरिराखेका छन्। समान कुरामा त चर्चा हुन्छ, अन्तर्क्रिया पनि हुन्छ, त्यो स्वाभाविक हो।
तर बोलचाल सुरु भएपछि ल पर्न सुरु हुन्छ कि भन्ने हो, ल पर्न थाल्छ कि भन्ने हो कि?
होइन, बोलचाल किन होइन होइन, त्यस्तो केही होइन, त्यो त कुराकानी सधैँ भइरहेको छ नि।
किन भएको छैन? पहिला पहिला पनि भेटघाट भएको छ, बसेको छ, किन छैन?
यसले घनिष्ठता बढाउँदै जाँदाखेरि त्यो बिन्दुमा त पुग्ने सम्भावना त छ नि त।
होइन, त्यसको यो मतलब होइन कि सरकारमै सबैजना एकै ठाउँ आउनुपर्छ भन्ने त होइन नि त।
माओवादी केन्द्रबाट चाहिँ सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ है, अब चाहिँ नि गणतन्त्रवादीहरू मिल्नुपर्छ भन्ने छ हाम्रो पनि भनेर चाहिँ नि कुराहरू चाहिँ आइरहेको छ।
अब त्यो त समान विषयमा एक ठाउँ आउनु त स्वाभाविकै हो। जुन विषयमा एक ठाउँ आइन्छ त्यहाँ एक ठाउँमा आइन्छ, जुन कुरामा विमति छ त्यो अलग ठाउँमा हुन्छ।
हस्, धन्यवाद डाक्टर। त्यस्तै हामीले नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको पनि धारणा लिएका छौँ। महेश बर्तौलालाई हामीले सोधेका छौँ, प्रचण्डको जुन सक्रियता छ, जुन किसिमले उत्साह देखा परेको छ प्रचण्डमा, पछिल्लो समय शेरबहादुर देउवासँग संवादको थालनी हुँदै गर्दा त्यसले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमाले पार्टीमा छटपटी बेचैनी सुरु भएको हो। काहीँ काङ्ग्रेस र माओवादी केन्द्र अहिले राष्ट्रिय सहमतिको सरकार बन्दै जाने र राष्ट्रिय सहमतिको सरकारका लागि माहौल नबन्दै गर्दा कङ्ग्रेस र माओवादी अनि रासोपाहरू मिल्ने अवस्था त सिर्जना हुँदैन भनेर हामीले एमालेका मुख्य सचेतकसँग पनि जिज्ञासा राखेका छौँ। एमालेका मुख्य सचेतकको कुरा सुन्दा उनले भनेका छन् कि मसँग सूचना छ, केही कुराहरू अगाडि बढेको छ, काङ्ग्रेसलाई लोभ्याउने प्रयत्न पनि भएको छ, कङ्ग्रेसलाई अलि पग्लिने बनाउन सकिन्छ कि भनेर त्यो किसिमका प्रयत्नहरू पनि भइराखेका छन्। प्रचण्डको सत्तामा रहँदा एउटासँग सत्ता सहकार्य गर्ने र अर्कोसँग फेरि सम्बन्ध स्थापित गर्ने त्यो स्वभाव पनि हो र सत्ता बाहिर नेकपा माओवादी केन्द्र एकछिन पनि बस्न सक्दैन, छटपटीमा छ। तसर्थ अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संवादलाई अगाडि बढाइराखेका छन्। यसको मतलब नेकपा एमाले सम्पूर्ण रूपमा सशङ्कित छ। तर एमाले अझै पनि विश्वास लिएको छ कि काङ्ग्रेसले धोका दिने छैन, काङ्ग्रेसबाट धोका हुने छैन। यद्यपि एमालेमा पर्याप्त आशंका देखिएको छ, अलिकति डराएको जस्तो पनि देखिएको छ, काहीँ कतै कङ्ग्रेस र माओवादी त मिल्दैनन्, त्यसैले अहिले कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार नै राष्ट्रिय सहमतिको सरकार जस्तै हो, तसर्थ अर्को छुट्टै राष्ट्रिय सहमतिको सरकार आवश्यक छैन भन्ने तर्क महेश बर्तौलाको थियो। प्रचण्डमा जुन किसिमको उत्साह छ, जुन किसिमको सक्रियता उहाँले पछिल्लो समय देखाउनु भएको छ र गणतन्त्रवादी शक्तिहरू अब एक ठाउँ आउनुपर्छ भनेर तपाईँका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि उहाँले प्रस्ताव राख्नुभयो, शेरबहादुर देउवालाई पनि यो प्रस्ताव राख्नुभयो। फेरि शेरबहादुर देउवाको स्वभाव के हो भने तपाईँका अध्यक्ष प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्दाखेरि सकेसम्म प्रचण्डसँग दूरी बनाएर राख्ने भनेको यतापट्टि विश्वासमा चाहिने काहीँ काहीँ कतै तलमाथि नहोस् भन्ने उहाँको स्वभाव होला र प्रचण्डसँग हुँदाखेरि तपाईँका अध्यक्षसँग पनि दूरी बनाउने। तर अहिले प्रचण्डको संवाद त्यहाँ भइरहेको छ, सक्रियता बढिरहेको छ, उत्साह बढिरहेको छ, यसले यतापट्टि केपी शर्मा ओली र तपाईँहरूको बेचैनी पनि बढाइरहेको होला नि, होइन?
होइन, हामीलाई के एकदम प्रष्ट थाहा छ भने माओवादी, नेकपा माओवादी केन्द्र, त्यसका अध्यक्ष प्रचण्डजी भनेको सरकारभन्दा बाहिर एकछिन पनि बस्न नसक्ने त्यो प्रवृत्तिको क्यारेक्टर हो।
माहिर खेलाडी हो नि उहाँ पनि, तपाईँको अध्यक्ष जस्तै।
सुन्नुहोस्, त्यो क्यारेक्टर हो। तपाईँले हेर्नुहुन्छ भने शान्ति प्रक्रियामा आइसकेपछि लगातार तपाईँले अहिलेसम्मको समयलाई हेर्नुहुन्छ भने माओवादी केन्द्र कहिले पनि सरकारभन्दा बाहिर रहन सकेन। कुनै न कुनै भूमिकाबाट सरकारमा रहनै पर्ने अब बाध्यता छ। किनभने अब माओवादीले काङ्ग्रेस वा एमालेको हात नसमाइकन, बैशाखी नटेकिकन 84मा अगाडि बढ्नका लागि उहाँहरूलाई ठुलो महाभारत छ, त्यो उहाँहरूले बुझिरहनु भएको छ।
नै हामी त एक्लै जाने हो भन्नुभएको छ, जनसमर्थन पनि व्यापक थियो नि, हेर्नु न।
त्यसकारण ठिकै छ, त्यसकारण उहाँलाई ठिक छ, त्यसकारण उहाँहरूलाई के छ भने त्यस कारणले होइन ठिक छ, त्यसकारण उहाँहरूलाई के छ भने सत्ता प्राप्तिको मोह चाहना माओवादी केन्द्रलाई हुनु स्वाभाविक हो।
त्यही राजावादीहरू सक्रिय भयो भनेर बिचमै चाहिने अभियानै त्यत्रो अभियान छाडेर आउनु भएको छ उहाँहरू। हो,
उहाँहरू यसलाई एकदम उहाँहरूको माओवादी केन्द्रको हकबाट यसलाई नेचुरल प्राकृतिक रूपमा मान्नुपर्ने भयो उहाँहरू अहिले हो।
त्यो ठिकै हो क्या, त्यो ठिकै हो उहाँहरूका तर्फबाट हेर्दा।
तर म के देख्छु भने आज माओवादी केन्द्रले जुनसुकै प्रयत्न गरे तापनि उहाँहरूको होला काङ्ग्रेस र एमालेको बिचमा विभाजित गरौँ, अन्तर्विरोध निर्माण होस् गराइदिउँ, त्यो चाहना होइन।
दुइटैसँग संवाद दुइटै पक्षसँग गरे जस्तो गरेर एउटालाई निकाल्ने हो क्या बाहिर।
उहाँहरू त्यो गर्नुहुन्छ, उहाँहरू त्यो गर्नुहुन्छ। प्रचण्डजीले त सरकारमा रहँदा रहँदै पनि उहाँले चाहिँ प्रेम एकजनासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग गर्ने उहाँको कार्यशैली हिजो हामीले बेहोरेर आयौँ।
हो।
त्यही बेहोर्दा बेहोर्दा कहिले काङ्ग्रेसले बेहोर्यो, कहिले एमाले बेहोर्यो, त्यसकारण हामी दुई ठाउँ एक ठाउँ हुन पर्यो। उहाँको खेती अहिले पनि त्यो तहमा नभएको होइन, छ। यतातिर यता फर्क्यो एमालेको कान फुक्ने, उता फर्क्यो काङ्ग्रेसको कान फुक्ने, उहाँको यो कला छ। यो कलाबाट हामी सबै आजित भएर अहिलेको सरकार निर्माणको यो निष्कर्षमा हामी पुगेर यो यात्रामा छौँ। त्यसकारण अबको बाँकी यो 3 वर्षको जो कार्यकाल छ संसदको 2.5 वर्षको, यो कार्यकालमा चाहिँ अब एमाले र काङ्ग्रेस बिचको जे सार्वजनिक सहमति भएको छ यही ग्राउन्डबाट मात्रै अब हामी अगाडि बढ्छौँ। अन्य कुराहरूमा अतिरिक्त तपसलमा यो उपशीर्षकहरूमा बसेर हामी छलफल चलाउँदैनौँ, गर्दा पनि गर्दैनौँ, त्यसले राम्रो गर्दैन।
तर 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 बेचैनी त बढ्या होला, बेचैनी त यसले बढाउँछ नि
छैन, यसले बढाउँदैन। उहाँहरूले जस्तो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यूले यस प्रकारको प्रयत्नहरू गर्न सक्छन् भन्ने अनुमान सबैमा छ।
छ। दर्शकबिन, यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अत्यन्तै निकट मानिने राजन दाहालको प्रतिक्रिया लिएका छौँ। राजन दाहाललाई पनि हामीले जिज्ञासा राखेका छौँ कि राष्ट्रिय सहमतिको सरकारका लागि तपाईँहरूले पहल थाल्नु भएको हो, तपाईँका अध्यक्षले थाल्नु भएको हो, किनभने काङ्ग्रेस सभापतिसँग तपाईँहरूले संवाद थालेको निकै धेरै भइसकेको छ। राजन दाहालको पनि तर्क छ कि संवादको थालनी भएको हो, गणतन्त्रवादीहरू एक ठाउँ आउनुपर्ने आवश्यकता महसुस भएको हो, राजावादीहरूको सक्रियताले गर्दा अब गणतन्त्रवादीहरू यो व्यवस्थाका पक्षधरहरू एक ठाउँ आउनुपर्छ, आफ्ना मतभेदहरूलाई बिर्सिएर एकपटक फेरि एक ठाउँ उभिनुपर्छ भन्ने परिस्थिति सृजना भएको हो, त्यो कुराको महसुस पनि भएको हो। तर अझै राष्ट्रिय सहमतिको सरकार नै बन्ने अथवा अन्य कुनै किसिमको सहकार्य गर्ने भन्नेमा स्पष्टता भने नआइसकेको उनको तर्क छ। मानिज्यू, सर्वदलीय सहमतिको सरकारको चर्चा परिचर्चा भइरहेको छ, माओवादी केन्द्र पनि अब सरकारमा जाने तयारीमा छ भन्ने छ, संवाद सुरु भयो?
त्यस्तो होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरूको बिचमा सहकार्य आवश्यक छ। प्रतिगामीहरूको चाहिँ एउटा जुन गतिविधिहरूलाई अराजकतालाई नियन्त्रण गर्न निम्ति चाहिँ अब लोकतान्त्रिक पक्षधरहरू एक ठाउँ उभिनुपर्छ भनेर हामीले सहकार्यको विषयमा त छलफल चलेको छ। यसको अर्थ के भने राष्ट्रिय सहमति सरकारकै विषयमा हामीले अहिले छलफल सुरु गरिसकेका छैनौँ। तर मुख्यतः लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू अब एक ठाउँ उभिएर बहस छलफल गरौँ। हामीले जो सरकार सञ्चालनमा कार्य सम्पादन देखेका कमजोरीहरू, जनताको समृद्धिको अपेक्षा पुरा गर्न चाहिँ हामीले गम्भीर छलफल नगर्ने हो भने जनताको निराशा, हामी सरकारप्रतिको घृणा, उत्तेजना, आक्रोश चाहिँ के हुन्छ, प्रतिगामीहरूले फाइदा उठाउँछन्। त्यस कारणले धमिलो पानीमा माछा मार्ने प्रवृत्तिलाई चाहिँ सहज वातावरण बनाउन दिनुहुन्न भन्ने मात्र छलफल सुरु भएको। यसको अर्थ हामी सरकारमै जानुपर्छ भन्ने मान्यता चाहिँ
देउवासँग योभन्दा अगाडि संवाद नै थिएन, अब चाहिने संवाद चाहिने प्रारम्भ भयो भन्ने छ नि त तपाईँहरूका अध्यक्षको प्रचण्डको।
होइन। यस्तो छ, अब पछिल्लो समय मैले त भन्दै पनि आएको छु, मुख्यतः यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा होइन, संविधान रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा नेकपा एमाले ओलीजी भन्दा मान्य शेरबहादुर देउवाजी अलि प्रगतिशील उदार भएको नाताले गर्दा पछिल्लो समय यो लोकतन्त्र रक्षाको खातिर चाहिँ अब शेरबहादुरजीसँग पनि कुराकानी गर्नु पनि, छलफल गर्नु पनि, संवाद गर्नु पनि आवश्यकता महसुस गरेर संवादको सुरुवात गरिएको हो। यसको अर्थ सरकारसँग सम्बन्धित प्रश्न होइन, व्यवस्थाको रक्षा गर्नसँग सम्बन्धित प्रश्नहरूको विषयमा हामीले बहस गर्दैछौँ। धन्यवाद।
नेताहरूका विभिन्न किसिमका तर्कहरू छँदैछन्, तर राष्ट्रिय सहमतिको सरकारको नाममा होस् चाहे गणतन्त्रवादीहरू अहिलेको यो व्यवस्थाका पक्षधरहरू एक ठाउँ आउनुपर्छ, अब गोलबद्ध हुनुपर्छ, यो व्यवस्थाका विरोधीहरू विशेष गरेर पूर्व राजा र राजावादीहरूको सक्रियताले व्यवस्थामाथि खतरा पैदा भयो, राजावादीहरूले व्यवस्थामाथि धावा बोले, राजावादीहरूको अभियानलाई कमजोर पार्नका निमित्त पनि गणतन्त्रवादीहरू अब एकपटक फेरि एक ठाउँमा जम्मा हुनुपर्छ भन्नका निमित्त सत्ता पक्षबाट होइन प्रमुख प्रतिपक्षबाट पहल प्रारम्भ भएको छ र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको इनिसिएसन लिएका छन्, त्यसको सुरुवात गरेका छन्। अब यो खेलका पछाडि के छ? यो हिन्दीमा भन्ने गरिन्छ नि, कहीँ पे निगाहेँ कहीँ पे निशाना, एकातिर हेरेर अर्कोतिर हिर्काउने प्रयत्न पनि हुन सक्छ, किनभने सत्ताको खेल हामीले योभन्दा अगाडि देखेकै छौँ। अन्तिम समयसम्म पनि एउटासँग रहने र अन्तिम समयमा अर्को निर्णय गर्दै गरेका यही कार्यकालमा, संसदको यही कार्यकालमा हामीले त्यस्ता घटनाहरू 3 पटक बेहोरिसकेका छौँ। पहिलो पटक निर्वाचन सम्पन्न भइसकेपछि नेकपा माओवादी केन्द्र र एमालेको बीचमा बनेको समझदारीको कुरा, त्यसपछि अर्को सरकार बन्छ र सत्तामा कङ्ग्रेस जान्छ। कङ्ग्रेस र माओवादी केन्द्र मिलेर बनेको सरकार, राष्ट्रपतिको निर्वाचनपछि बनेको परिस्थिति र त्यसपछि फेरि एमाले र माओवादी मिलेको र त्यसपछि फेरि कङ्ग्रेस र एमाले मिलेको, जसलाई अन्तिम विकल्प भनिएको छ। अन्तिम विकल्पको रूपमा कङ्ग्रेस र एमाले मिलेको अहिलेको सत्ता सहकार्य, अहिलेको सत्ता सहयात्रा, अहिलेको सत्ता समीकरण। काहीँ त्यही किसिमको सत्ता समीकरणको नयाँ तयारी त भइराखेको छैन, नयाँ सिराबाट नयाँ तयारी त भएको छैन। त्यसका केही सुगबुगाहटहरू, त्यसका केही सङ्केतहरू अब देखा पर्न थालेका छन्। यो चर्चा परिचर्चामा मात्रै सीमित हुन्छ अथवा यसले कुनै मूर्त रूप लिन्छ त्यो पनि हेर्न बाँकी नै छ। तर राजनैतिक समीकरण परिवर्तनको प्रारम्भ भने यस्तै संवादहरूबाट हुने गर्छ। नरम किसिमको संवाद प्रारम्भ हुन्छ, त्यसपछि विश्वास यताबाट हटेको छैन, यता घटेको छैन भन्ने विश्वास दिलाइन्छ र अन्तिममा एकैचोटि नयाँ समीकरण बन्छ। र नेपाली काङ्ग्रेसभित्र पनि केपी शर्मा ओलीका अवगुणहरूको भारी काङ्ग्रेस नेताहरूले अब बोकिरहनु पर्दैन, काङ्ग्रेसले बोक्न सक्दैन भन्ने किसिमका विभिन्न तर्कहरू देखिन थालेका छन्, सुनिन थालेका छन्। र एमाले र कङ्ग्रेस फेरि प्रमुख प्रतिस्पर्धी दलहरू हुन् र एमालेमा पनि हुनसक्छ कि कङ्ग्रेसका कारणले काम गर्न त्यति सहज भएको छैन, किनभने प्रमुख प्रतिस्पर्धी दल नै यी दुईटा हुन्। त्यो हिसाबले पनि काहीँ कतै यो अन्तर्विरोधको बीचमा यद्यपि अहिलेसम्मको परिस्थिति हेर्ने हो भने काहीँ कतै हलचल हुने सङ्केत देखा परेको छैन, किनभने भारतले यति विघ्न व्यवस्था गर्दा पनि अहिलेसम्म काङ्ग्रेस र एमाले टिकेरै बसेका छन्। तर कतिन्जेल थेग्न सक्छन् त्यो हेर्न बाँकी नै छ। तर अहिलेका लागि के भन्न सकिन्छ भने अहिलेका लागि यति भन्न सकिन्छ कि सुरुवात भएको छ, केही उथलपुथलका सङ्केतहरू देखा पर्न थालेका छन्, सत्ता समीकरण परिवर्तन हुने केही सङ्केतहरू, प्रारम्भका बिन्दुहरू देखिन थालेका छन्। यसले मूर्त रूप लिन्छ लिँदैन त्यो हेर्न बाँकी नै छ। त्यसका लागि अझै केही समय प्रतीक्षा गर्नुपर्ने देखिएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।